जय बद्रीविशाल, जय श्रीमन्नारायण।
जय बद्रीविशाल।
पुरुषोत्तम भगवानको, परम एकादशी महारानीको, श्री बद्रीनाथ भगवानको, तीर्थमयी नेपाल आमाको।
जय हो, जय हो, जय हो।
यहाँहरू सम्पूर्ण देश तथा विदेशबाट हाम्रो युट्युब च्यानललाई हेरेर बसिराख्नुहुने र पुरुषोत्तम मासको कृष्ण पक्षको एकादशी परमा एकादशीको महात्म्य कथा लिएर हामी रहेका छौँ आज बद्रीविशालको यो नारायण पर्वतमा। उतापट्टि देखिरहेको छ नर पर्वत। नर पर्वत र नारायण पर्वतको बिचमा अलकानन्दा गङ्गा हुनुहुन्छ। अलकानन्दा गङ्गाको पावन तटमा भगवान श्री बद्रीनारायण भगवान तपस्या गरेर बस्नुभएको छ र यो पावन भूमिमा श्रीमद् भागवतको कथा चलिरहेको छ र भागवतको कथा चलिरहँदा हाम्रो नर पर्वतबाट नारायणतर्फ भागवत चलिरहेको छ। आज हामी एकादशीको महात्म्यको लागि चाहिँ नारायण पर्वतमा आएर नर पर्वततर्फ प्रस्तुत भइरहेका छौँ र यहाँहरू सबैजनालाई बद्रीनाथ भगवानको पावन चरणबाट आजको एकादशीको महात्म्य श्रवण गराउन गइरहेका छौँ। हामी तिनैजनाले सर्वप्रथम पाठ गर्नेछौँ र त्यस पछाडि म यहाँहरूलाई सार संक्षिप्त यस महात्म्यको कथा श्रवण गराउनेछु। अधिकस्य अधिकम फलम, अधिक मास हो, त्यसमा पनि कृष्ण पक्षको एकादशी हो। यो एकादशीको नाम नै परमा परम हो। परमा शब्द, परमा भनेको के हो भने श्रेष्ठ, सर्वोच्च अनि सबै थोक प्रदान गरिदिनेवाला, उत्तमलाई नै परमा भनिन्छ। किनभने पुरुषोत्तम मास नै 3 वर्षमा एकचोटि आउँछ, त अब एक वर्षमा आउने, 3 वर्षमा आउने यो एकादशी हो। त्यसमध्येमा एउटा शुक्ल पक्षको एकादशी गइसक्यो, अब कृष्ण पक्षको यो एकादशीको महात्म्य कथा हामी बद्रीधामबाट श्रवण गरिरहेका छौँ। र परमा एकादशी यो परम सर्वश्रेष्ठ फल प्रदान गरिदिनेवाला, सर्वोच्च अति उत्तम, सम्पूर्ण पापहरूलाई नाश गरिदिनेवाला, कृष्ण भक्ति प्रदान गरिदिनेवाला, भगवान प्राप्ति गराउनेवाला यो एकादशीको महिमा रहेको छ। र हामी तिनैजना यहाँ पाठ गर्नको लागि भनेर अब सर्वप्रथम संस्कृतमा रहेका पाठहरू वाचन गर्दैछौँ। मेरो साथमा हाम्रो श्रद्धेय विद्वान गुरु ज्योतिषाचार्य पनि हुनुहुन्छ, अत्यन्तै सरल सुहृदय श्रद्धेय हाम्रो त्रिलोचन खतिवडा गुरुजी हुनुहुन्छ। नारायण जय श्रीमन्नारायण।
जय श्रीमन्नारायण।
र हाम्रो यता साथमा हाम्रो सधैँभरि हामीलाई साथ दिइराख्नुहुने श्रद्धेय अनुप अधिकारी गुरुदेव हुनुहुन्छ। जय श्रीमन्नारायण।
जय श्रीमन्नारायण।
कस्तो लाग्दैछ बद्रीनाथमा?
एकदम आनन्दको।
चिसो हावा कस्तो लाग्छ?
चिसो हावा त एकदम धेरै।
धेरै छ, गुरुदेवलाई कस्तो अनुभव भइरहेछ?
एकदम वैकुण्ठको दर्शन भइरहेको छ, आनन्द छ।
यसो सबैजनालाई यो
चिसो भए पनि छोडेर जान मनै लागिरहेको छैन।
हावा नानै छैन। हामी भागवत सुनाइरहेका छौँ। 3-4 दिन त यहाँको मौसममा भिज्न नै लाग्छ, एकदमै चिसो छ। हेर्नु, अहिले हामीले एउटा एउटा यो टोपी लाउनु पर्यो भनेर लिएर पनि आएका थियौँ, तर यो उतार्नै सकिएन होइन, यत्रो हावा चिसो त्यस्तो छ। अझै 5-7 दिन रहनु छ, 5-6 दिन जति। यस कारणले गर्दा सज्जनहरू यो टोपी फेरि हामी कुनै दिन लगाउनेछौँ।
झापाको गर्मी
अहिले एकदमै हावा चल्यो र हजुरहरू त धेरैजना अहिले गर्मी ठाउँमा नै हुनुहुन्छ र हामी भगवान हिमालयको यो गोदमा भगवानको चरण कमलमा रहेर आज भागवत सँगसँगै एकादशीको महात्म्य पनि प्रस्तुत गर्न गइरहेका छौँ। सर्वप्रथम हामी पाठ गर्नेछौँ। ओम नमो भगवते वासुदेवाय नमः।
भगवते वासुदेव
ध्येयं सदा परिभवग्नमभीष्टदोहं तीर्थास्पदं शिवविरिञ्चिनुतं शरण्यं भृत्यार्तियं प्रणतपालभवाब्धिपोतं वन्दे
भग्नमभीष्ट तीर्थास्पदं शिवविरिञ्चिनुतं शरण्यं भृत्यार्तिहं प्रणतपालभवाब्धिपोतं वन्दे महापुरुषते
चरणारविन्दं वन्दे महापुरुषते चरण करारविन्देन पदारविन्दं मुखारविन्दे विनिवेशयन्तं वटस्य पत्रस्य पुटे शयानं बालं मुकुन्दं मनसा।
चरणारविन्दं पदारविन्दं मुखारविन्दे विनिवेशयन्तं वटस्य पत्रस्य पुटे मुकुन्दं मनसा स्मरामि।
आउनुहोस्, अब संस्कृतको मूल पाठ पारायण हामी श्रवण गर्दैछौँ। यो पावन तटबाट भगवान नारायणलाई नरका चरण कमलमा बसेर सबैको लागि पहिले संस्कृतमा रहेका पाठ कथा श्रवण गरौँ। ओम नमो भगवते वासुदेव।
ते वासुदेवाय।
अथ अधिक कृष्ण एकादशी। युधिष्ठिर उवाच मलिं लुचस्य मासस्य कृष्ण का कथ्यते विभो किं नाम को विधिस्तस्य कथयस्व जगत्पते।
उवाच मलिं लुचस्य मासस्य कृष्णाका कथ्यते विभो किं नाम को विधिस्तस्य कथयस्व जगत्पते। श्रीकृष्ण उवाच परमेति समाख्याता पवित्रा पापहारिका भुक्तिमुक्ति प्रदा नृणां भोगदा च युधिष्ठिर।
श्रीकृष्ण उवाच परमेति समाख्याता पवित्रा पापहारिका भुक्ति मुक्ति प्रदा नृणां भोगदा च युधिष्ठिर। पूर्वोक्त विधिना कार्या शुक्लाया सदृशेन वै पूजयेत् परया भक्त्या नाम्ना देवं नरोत्तमं।
पूर्वोक्ता विधिना कार्या शुक्लायाः सदृशेन वै पूजयेत् परया भक्त्या नाम्ना देव नरोत्तमं
अत्र ते कथयिष्यामि कथामेतां मनोरमां काम्पिल्यनगरे जातं मुनिनामग्रतश्रुताम्। आसीत् द्विजवरः कश्चित् सुमेधा नाम धार्मिकः तस्य पत्नी पवित्राख्या पतिपातिव्रतपरायणा। कर्मणा केनचिद् विप्रो धनधान्यविवर्जिता न क्वापि लभते भिक्षां याचन्नपि नरान् बहून्। न भोज्यं लभते तादृङ् न वस्त्रं नैव मण्डनं। रूपयौवनमाधुर्यं नारी शुश्रूषुते पथिम्। अतिथिं पूजयित्वापि तदा सा क्षुधिता गृहे तिष्ठत्येवं विशालाक्षी नम्लाना मुखपङ्कजा। विलोक्य भार्या सुदतिं कर्षन्तीं स्वकलेवरं न भर्तारं कचिच्चैव नासज्ञनाममिति भाषितम्। विचार्य ब्राह्मणश्चित्ते भार्याया प्रेमबन्धनं निन्दन् भाग्यं स्वकं विप्र प्रोचं प्राक्य प्रियं वदां। कान्ते करोमि किं कार्यं न मया लभ्यते धनं याचयामि नरान् भव्यान् न यच्छन्ति न मे किं करोमि क्व गच्छामि त्वं मे कथय शोभने।
धनं।
विना धनेन शुश्रूणि गृहकार्यं न सिद्ध्यति। दैहाज्ञं परदेशाय गच्छामि धनलब्धये। तस्मिन् देशे च यद्भाव्यं भाग्यं तत्रापि लभ्यते। उद्यमेन विना सिद्ध कर्मणां लोपलभ्यते। तस्माद् बुधा प्रशंसन्ति सर्वथैव सुउद्यमे मम। श्रुत्वा कान्तस्य वचनं साश्रुनेत्रा विचक्षणा प्रोवाच प्राञ्जलिर्भूत्वा विनयानकनन्दरा। ततो नास्ति स विज्ञाता त्वया ज्ञप्ता ब्रवीम्यहं। हितैषिणो नया ब्रूया शाश्वतात् पद्गता अपि। पूर्वतप्तं हि यत्र कुत्र महीतले विना दानं न लभ्येत
लभते मरो कनकपर्वते।
पूर्वदत्ता हि अविद्या पूर्वदत्तं हि तद्धनं पूर्वदत्ता हि भूमिः नरजन्मनि लभ्यते। यथात्र लिखितं बाले तत्तदेव हि लभ्यते। विना दत्तेन किं क्वापि लभ्यते नैव किञ्चन। पूर्वजन्मनि विप्रेन्द्र न मया त्वया क्वचित्। सत्पात्रणं परे दत्तं स्वल्पं भूर्यापि सद्धनम्। इयदेशे परे वापि दत्तं सर्वत्र लभ्यते। अन्नमात्रं न विश्वेषु विना दत्तं यच्छति। तस्मादत्रैव भो विप्र स्थातव्यं भवता मया। भवद्विना च तिष्ठामि क्षणमात्रं महामुने। न माता न पिता भ्राता न श्वश्रूषुशुचो जनाः न सत्कुर्वन्ति तां केऽपि स्वजनाः स पुरोगता।
भर्तृहीनां
विनन्दिन्ते दुर्भगेति वदन्ति मां। तस्मादत्र स्थिरो भूत्वा विहरस्व यथा सुखं। भवता भाग्ययोगेन प्राप्तिः सात्र भविष्यति। श्रुत्वा तस्यास्तु वचनं स्थिरस्तत्र विचक्षणा। तावत् तत्र समायात कौण्डिन्यो मुनिसत्तमा। दृष्ट्वा समागतं दृष्ट्वा सुमेधा द्विजसत्तमा। सवार्या सहसोत्थाय ननाम शिरसा सग्रे। धन्योऽस्मि नुगृहीतोऽस्मि सफलं जीवितं मम। यद्दृष्टोऽसि महद्भाग्यात् आदित्युवाच दत्त्वा सुविष्णनं तस्मै पूजयामास तं द्विजं।
मुनीश्वरम्।
भोजयित्वा विधानेन पप्रच्छ प्रमदोत्तमा। विद्वन् केन प्रकारेण दारिद्र्यस्य क्षयो भवेत्। विना दत्तं कथं लभ्येत् धनं विद्या कुटुम्बिनां। मामे भर्ता परित्यज्य गन्तु कामोद्य वर्तते। अन्यदेशन् परान् लोकान् याचितुं परपत्तने। रक्षितोऽस्य विद्वान् हेतुभिः कर्मोत्तरे। नादत्तं लभ्यते किञ्चित् इत्युवाच निवारिता। मम भाग्यान् मुनीन्द्रोद्य त्वमत्रैव समागता। त्वत्प्रसादात् दरिद्रं मे शीघ्रं नश्यन्त्य संशयं। केनोपायेन विप्रेन्द्र दारिद्र्यं नश्यति ध्रुवं। कथयस्व कृपा सिन्धो व्रतं तीर्थं तपाधिकं। श्रुत्वा तस्या सुशीलाय भाषितं मुनिपुङ्गवः। प्रोवाच प्रवरं चित्ते विचार्य व्रतमुत्तमं। सर्वपापोघशमनं दुःखदारिद्र्यनाशनं। परमा नाम विख्याता विष्णोस्तिधनुत्तमा। मलिं लुचेतु या कृष्ण भुक्ति मुक्तिप्रदप्रदा। तस्या उपोषणं कृत्वा धनधान्ययुतो भवेत्। विधिना जागरे साकं गीतनृत्यादिकं चरेत्। धनदेन पुरा चीर्णं व्रतमेतत् सुशोभनं। तदा दुष्टेन रुद्रेण धनानामधिपकृता। हरिश्चन्द्रेण च कृतं धनानामधिपकृता।
पुनः प्रार्थना प्रियातेन राज्यं निहतकण्टकं तस्मात् कुरु विशालाक्षि व्रतमेतत् सुशोभनं विधिना विधियुक्तेन समं जागरणेन च। इत्युक्ता तद्विधं सर्वं कथयामास पाण्डवः प्रीत्या परमसन्तुष्ट ततो भक्त्या प्रसादत। पुनः प्रोवाच विप्रोषौ पञ्चरात्रिव्रतं शुभं यस्यानुष्ठानमात्रेण भुक्तिर्मुक्तिश्च प्राप्यते। परमादिवसे कृत्वा पौर्वाणिकं विधिं कुर्यात् सुनियमयं शक्त्या पञ्चरात्रिव्रतादरात् प्रातः स्नात्वा निराहारो यतिष्ठेद्यनपञ्चकं स गच्छत् वैष्णवं स्थानं पितृमातृप्रियाश्रम एकासनस्तु यो भूयात् दिनानां पञ्चकं नरः सर्वपापविनिर्मुक्तः स्वर्गलोके महीयते।
प्राप्ते
स्नात्वा या भोजयेद् विप्रं
दिनानां पञ्चकं नरः
भोजितं ते विधाना सदेवासुरमानुषं पूर्णकुम्भं सुतो येन यो ददाति द्विजातये दत्तं तेनैव सकलं ब्रह्माण्डं सचराचरं तिलपात्रं तु यो दद्यात् स्नात्वा पञ्चदिनं नरः स भुक्त्वा विपुलान् भोगान् सूर्यलोके महीयते। ब्रह्मचर्येण यतिष्ठे
दिनानां पञ्चकं नरः सस्वर्गे भुञ्जते भोगान् स्वर्व्यस्याभिसमं मुदा।
एवं विधिव्रतं साध्वीं
कुरु त्वं पतिना शुभे
धनधान्ययुता भूत्वा स्वर्गं यास्यसि सुव्रते। इत्युक्त्वा सा व्रतं चक्रे कौण्डिन्येन यथोदितं भर्ता समं भावयुता स्नात्वा मासि मलिं लुचे पञ्चरात्रव्रते पूर्णे परया प्रियसंयुता सा पश्यद्राजभवन् दयन्तं नृपनन्दनं दत्त्वा नवीनं भवनं भव्यवस्तु समन्वितं वासयामास विधिना विधिना प्रेरितः स्वयं दत्त्वा ग्रामं वृत्तिकरं ब्राह्मणस्य प्रसन्नतपसा राजन् त्वं स्तुत्वा स्वगृहं ययौ।
सुमेधसे
मलिं लुचस्य मासस्य परया परमादरात् उपोषणात् कृष्णस्य पञ्चरात्रव्रतेन च सर्वपापविनिर्मुक्त सर्वसौख्यसमन्वित भुक्त्वा भोगान् प्रयास अन्ते विष्णुपुरं ययौ।
सार्धम्
एकरिष्यन्तमनुजा परया व्रतमुत्तमं पञ्चरात्रभवं पुण्यं मया वक्तुं न शक्यते। पुष्कराद्यानि तीर्थानि गङ्गाद्या सरितस्तथा धेनुमुख्यानि दानानि तेन चीर्णानि सर्वथा। गया श्रद्धं कृतं तेन पितरि पूर्तोषितः व्रतानि तेन चीर्णानि व्रतखण्डोदितानि वै। द्विपदां ब्राह्मण श्रेष्ठो
गौरवरिष्ठा चतुष्पदां
देवानां वासवा श्रेष्ठ तथा मासो मलिं लुच द्वयोर्स्तु सूर्यसङ्क्रान्तो मध्ये द्विमे आगते पूर्वमातोऽधिकं मासं चान्द्रं भवति सर्वदा। मलिं लुचे पञ्चरात्रं सर्वपाप महापापहरं स्मृतं पञ्चरात्रे च परमा पद्मिनी पापशोषिणी साप्यशक्तेर्प्रकर्तव्या यथा शक्त्या विचक्षणै मानुषं तनुरासाद्य सस्नातो यैर्मलिं लुच न स्नात्नो यैर्मलिं लुच ते जन्माघातिनो नूनं नोपश्यन्ति हरेर्दिने चतुराशीति लक्षाणि लभन्ते
यो निसङ्कटे।
प्राप्यते मानुषं जन्म दुर्लभं पुण्यसञ्चये तस्मात् कार्यं प्रयत्नेन परमाया व्रतं शुभं। श्रीकृष्ण उवाच एतत् सर्वमाख्यातं यत्पृष्टोऽहं त्वया नघ मलिं लुचस्य मासस्य परमाया समुद्भवं तत्सर्वं ते समाख्यातं कुरुष्वाभिहितो नृप सर्वविघ्नोपशमनं
सर्वशान्तिकरं नृणां।
माहात्म्यं यदुपतिनोदितं निशम्य ते कुर्वन् व्रतमत तत प्रियसा समेता। भुक्त्वासौ दिवि भुवि दुर्लभांश भोगान् नीतोऽसौ सुरवरमिन्दिरं सुरिष्टा। येऽप्येवमपि मनुजा मलिं लुचस्य सुस्नाता शुभविधिना समाचरन्ति भुक्त्वा दिवि विभवं सुरेन्द्रमतुल्यं गच्छेयुस्त्रिभुवनं
ते तस्य गेहम्। जय जय
जय जय श्री भविष्योत्तर पुराणे श्री कृष्ण अर्जुन संवादे अधिक कृष्ण एकादशी परम महात्म्यं समाप्तं। श्री कृष्ण गोविंद
हरे मुरारे
हे नाथ
नारायण वासुदेव
श्री श्याम नारायण मुकुन्द
लक्ष्मीपते केशव वासुदेव।
के बोलो लक्ष्मी नारायण भगवान को परमा एकादशी महारानी को।
जय हो।
हामीले अब मूल पाठ श्रवण गर्यौं र अब सार संक्षिप्त कथालाई पनि श्रवण गरौँ।
र सर्वप्रथम आजको यो एकादशीको महात्म्यमा के भनेको छ भने खुब प्रशंसा गरिएको छ। पञ्चरात्रि विधिम भनेर आइरहेको छ पाठमा धेरैचोटि। यो एकादशीदेखि अब औँसीसम्म 5वटा दिन पर्छन् गुरुजी। एकादशी, द्वादशी, त्रयोदशी, चतुर्दशी अनि औँसी भनेको यसपटक 2083 सालको जेठ महिनाको 28 गते, 29 गते, 30 गते, 31 गते, 1 गते, 1 गते सोमबार औँसीका दिन यो पञ्चरात्रिको विधि धेरै छ। यो पुरुषोत्तम मासभरि कसैले पुरै भगवान पुरुषोत्तमको आराधना गर्न सकेन भने अब यो 5वटा रात्रिमा एकादशीदेखि एउटा कलश स्थापना गरेर औँसीसम्म पञ्चरात्रिको विधिले एक छाक भोजन ग्रहण गरेर भगवान पुरुषोत्तमको आराधना गरेर तुलसीको मठमा दीपदान गरेर भगवानको अगाडि दीपदान गरेर सकेको दान पुण्यादि सत्कर्म गर्दो रहेछ भने पुरा 3 वर्षमा एकचोटि आउने पुरुषोत्तम मासमा भगवानको आराधना गरेको फल प्राप्त हुन्छ। अब हामी जाउँ यो एकादशीको महिमा के रहेको छ भन्दा सर्वप्रथम एकादशी व्रतले हामीलाई एउटा शिक्षा दिन्छ। एक दिन अन्न त्याग गर्नु भनेको के हो भने दर्शकवृन्दहरू, केवल भोजन छोड्नु मात्रै होइन। हामीले भोजन छोड्यौँ त्यो मात्रै एकादशी होइन। विषय वासनाको त्याग गर्दै भगवानतर्फ मन केन्द्रित गर्नु नै एकादशीको आशय हो, हैन? एकादशीको आशय आजभोलि हाम्रो के भइरहेको छ भने अब अन्न त्याग गर्ने, यो खाने त्यो नखाने मात्रै होइन। संसारमा भोग दुई प्रकारका छन्, एउटा शरीरको भोग छ, एउटा आत्माको भोग छ। शरीरको भोग भएको मान्छेले खानु पर्यो, एकादशी भए पनि सुगर प्रेसर छ गुरुजी, खान त पर्यो, हैन? यो लगाइराख्नु, बिच बिचमा बोल्नु पर्यो भने एक दुईवटा श्लोकको व्याख्या हजुरले पनि गर्नु। यो दुईटा मात्रै भयो, तपाईँ टाउको हल्लाउँदै गर्नु। गोविन्द भगवानको जय।
जय हो।
कसो गरेर यसलाई मिलाए।
ठिक छ।
अनि त यस कारणले गर्दा एउटा शारीरिक भोग हुन्छ, एउटा आत्माको भोग, दुई तरिकाकै भोग छ। शरीरको भोग त हामी सबैलाई लाग्छ, एकादशी भए पनि हामीले केही न केही जल त खानै पर्यो, फल खानै पर्यो, दुध फलाहार खानु पर्यो, भएन अझ अलि धेरै बिरामी छौँ, सुगर प्रेसर छ, थरथर थर हातगोडा काम छन् भने केही कन्दमूलहरू, हैन, आलुहरू, फापरका रोटीहरू, विभिन्न ठाउँ देशकाल परिस्थिति अनुसारका फलाहारहरूको व्यवस्थाहरू रहेको छ। शरीरको भोको गुरुजी खाएर तृप्त हुन्छ, आत्माको भोको भनेको हरिनामले, भगवानको नामले आत्मालाई तृप्ति हुन्छ। त्यसैले यो एकादशी भनेको आत्मालाई तृप्ति गर्ने हो। त्यसैले आज हेर्नु, विश्वको यो सर्वोच्च एउटा हिमालयको केन्द्र जहाँ भगवान नारायण तपस्या गरेर बस्नु भएको छ। हामी कहाँ तपस्या गरिरहेका छौँ? हामी तपस्या गर्न सक्दैन, हामी त कर्म गर्ने मात्रै हो, व्यापार गर्ने, बिजनेस गर्ने, कर्म गर्ने, हामी सबैको तपस्या त यिनै भगवान नारायणले गरिदिइराख्नु भएको छ अनि हामीले त्यसको फल प्राप्त गरिरहेका छौँ। त्यसैले आज एकादशी पनि यिनै भगवानको पावन सान्निध्यबाट हामीले श्रवण गराउन गइरहेका छौँ। र त्यसैले यो एकादशीका दिन भोको बस्नु मात्रै होइन, अरूतर्फ कति गइयो, भगवानको नाम कति लियो। बिहानै उठेर एकादशीको नाम लिँदै स्नान गर्ने, भगवानको सेवा पूजा आराधना गर्ने, अनि हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, ओम नमो भगवते वासुदेवाय, विष्णु सहस्रनाम, गीता पाठ आदि गोपाल सहस्रनामहरू जति पाठ गरिदियौँ त्यो नाम सँगसँगै हाम्रा हृदय पुलकित हुन थाले, आँखाबाट अश्रुका धाराहरू आउन थाले।
कृष्ण कृष्ण हरे हरे।
एक एक अक्षर शब्दले भने हाम्रो बिस्तारै बिस्तारै त्यो आत्माको भोको जुन प्यासी छ त्यसलाई तृप्त मिल्दैछ। शरीरलाई त ग्रहण गर्नै पर्छ, शरीरको भोकको लागि त संसारका चिजहरू ग्रहण गर्नै पर्छ। अब धर्मराज युधिष्ठिरले प्रश्न गरेका छन् भगवान कृष्णलाई, हे विभो, हे जगतपते, मलिम लुचस्य मासस्य कृष्णा का कथ्यते विभो, किम नाम को विधिस्तस्य कथयस्य जगतपते। युधिष्ठिरले भने, हे विभो, हे जगतपते, हे जगतका स्वामी, हे कृष्ण, मलिम लुचस्य भनेको मलमासमा, मलमासको कृष्ण पक्षमा, कृष्णा शब्द कृष्ण पक्षमा पर्ने यो एकादशी का कथ्यते विभो, यो एकादशीलाई के भनिन्छ, त्यसको नाम के हो, किम नाम को विधिस्तस्य, र यो एकादशीको विधि के हो, व्रत विधि के हो, त्यो कुरो हजुरले बताइबक्स्योस् न भनेर धर्मराज युधिष्ठिरले भगवान कृष्णलाई प्रश्न गर्नुभएको छ। तब भगवान कृष्ण भन्नुहुन्छ, श्री कृष्ण वाच परमेति समाख्याता पवित्रा पापहारिका भुक्ति मुक्ति प्रदा नृणाम भोगदा च युधिष्ठिरः।
भगवान श्री कृष्णले भन्नुभयो, हे युधिष्ठिर, यो जुन मलमास रहेको छ, अधिक मास रहेको छ, अधिक मासको कृष्ण पक्षमा पर्ने एकादशी अत्यन्तै पवित्र छ र यसले के दिनेवाला छ? भुक्ति मुक्ति प्रदा, भुक्ति मुक्ति दिनेवाला यो एकादशीको नाम हो परमा। परमा एकादशी श्रेष्ठ, उत्तम, सर्वोत्तम। 3 वर्षमा एकचोटि आउँछ। शुक्ल पक्षको गयो अस्ति, अब कृष्ण पक्षको एकादशी छ, अब 3 वर्ष पछाडि फेरि यो एकादशी आउनेवाला छ। त्यसैले यसको नाम नै भगवान कृष्णले भन्नुभयो परमा हो। 3 वर्षमा एकचोटि आउने भएको हुनाले परमा। त्यसैले जति सक्दो व्रत, भक्ति, आराधना, चोखो नितु पवित्रता हामीले गर्न सक्छौँ, गरौँ, परम फल भगवानले दिनुहुन्छ। भगवानको हामीले गर्ने काम पुण्यको कर्म हो। त्यसैले यहाँ भन्नुभयो भुक्ति मुक्ति प्रदान गरिदिने भोगदाच युधिष्ठिर। भगवान कृष्ण भन्नुहुन्छ, हे युधिष्ठिर, यो एकादशीले मनुष्यलाई सारा भोगहरू, सारा सुख सुविधाहरू पनि प्रदान गरिदिन्छ, चाहेका कुराहरू, भोगहरू पनि पुरा गर्छ अरे, आफै पुरा गर्छ क्या। अरू समयमा त माग्न पर्छ नि त, होइन? तर यो एकादशी गर्यो भने चाहिँ माग्नै परेन अरे। त्यसैले पूर्वोक्त विधिना कार्य शुक्लया सदृशेन वै, त्यही शुक्ल पक्षकै एकादशीको जस्तै गरेर नि यो एकादशीको व्रत गर्नुपर्दछ। यस एकादशीमा अत्यन्त भक्तिका साथमा भगवानको पूजा गर्नुपर्दछ। कुन भगवानको? पूजयेत परया भक्त्या नाम नाम दैवं नरोत्तमम्।
देवं नरोत्तम
एउटै विभक्ति छ। नरोत्तम भन्ने अर्थ त अर्जुनको लाग्छ, हैन? नारायण नरोत्तमम, नरोत्तम भनेको अर्जुन मात्रै होइन, यहाँ चाहिँ एउटै विभक्तिमा देवम नरोत्तमम भनेको त्यो देवता नै नरोत्तम हो। अहिले हामी नारायण पर्वतमा बसेका छौँ, हामीलाई आश्रय दिनेको, मोक्ष दिनेको। त्यसैले यो पुरुषोत्तम मासको परमा एकादशीका चाहिँ नरोत्तम देवम नरोत्तमम एउटै विभक्तिमा राखिएको हुनाले यसले के भन्छ भने भगवानको आराधना भनेको भगवान विष्णुकै नाम नरोत्तम हो। अर्जुनको नाम पनि नरोत्तम छ। भगवान कृष्णले बार बार नरोत्तम भन्नुभएको छ। यो नारायण पर्वत हो, उता त्यो जुन पर्वत देखेको छ त्यो नरोत्तम पर्व हो। यस कारणले गर्दा यहाँ चाहिँ देवम नरोत्तममको अर्थ के हो भने जो नारायण जो विष्णु हो उनी नरोत्तम हो, हामीलाई मोक्ष दिनेवाला, हामीलाई कल्याण गर्नेवाला, नरहरूलाई पनि गति दिनेवाला, हामीलाई शरणमा लिनेवाला। त्यसैले त्यो देवता, त्यो पुरुषोत्तम भगवानको नाम चाहिँ नरोत्तम नामले पूजा गर्नुपर्दछ त्यो देवताको भनेर यो एकादशीका दिन यस विषयमा काम्पिल्य नाम गरेको नगरमा घटेको घटना छ। त्यो पनि मैले मुनिहरूका मुखारविन्दबाट सुनेको अति राम्रो कथा छ, म तिमीलाई सुनाउँछु। काम्पिल्य नगरे जातम मुनिनाम अग्रत श्रुताम। भगवान भन्नुहुन्छ नि कहिले अहङ्कार गर्नुहुन्न। हामी त अलिकति केही भन्यो भने मैले भनेको यस्तो अरू कसैले भन्दैन, मभन्दा जान्ने कोही छैन भन्छ। यो त मैले नै भनिसकेको थिएँ। भगवान कृष्ण कहिले मैले भनेको भन्नुहुन्न, कृष्णलाई सबै थाहा छ, त्यो जगदीश्वरलाई। त्यसैले मैले मुनिहरूबाट सुनेको भन्नुहुन्छ यहाँ। अत्र ते कथयिष्यामि कथामेताम मनोरमाम काम्पिल्य नगरे जाता मुनिनाम अग्रत श्रुतम। मैले पनि मुनिहरूबाट सुनेको है, योगीहरूबाट सुनेको भनेर ती योगीहरूको, ती मुनिहरूको चाहिँ महिमा भगवानले बताउनुहुन्छ। भगवान नै साधु सन्तहरूको, त्यसमा भगवत भजन गर्नेहरूको महिमा भगवान कृष्णले गाउनुहुन्छ। उनीहरूले भनेको सुनेको है भन्नुहुन्छ भगवान। कृष्णलाई सबै थाहा छ। त यस कारणले गर्दा यहाँ भन्नुभयो उहिले कुनै समयमा एकजना, अब कथा धेरै लामो छ, यसलाई हामी सार संक्षिप्त श्रवण गरौँ। काम्पिल्य नगरमा एकजना सुमेधा नाम गरेका ब्राह्मण थिए, बडा धर्मात्मा। उनकी पतिव्रता धर्ममा रहने पत्नी थिइन् जसको नाम थियो पवित्रा। र ती ब्राह्मण कुनै दुष्कर्मले गर्दा धनधान्यले रहित भए, गरिब भए क्या। ब्राह्मण त थिए, गरिब भए, कुनै एउटा दुष्कर्म हुन्छ, त्यो दुष्कर्म पछि लाग्यो, कहिल्यै पनि उनी धनी हुन सकेनन्। धेरै मानिससित माग्दा माग्दा अब त भिक्षा पनि पाउन छोडे। यहाँ भन्नुहुन्छ भिक्षा पनि पाउँदैनथे, न कुनै खानेकुरा पाउँथे, न त कसैले राम्रो वस्त्र नै दिन्थ्यो। रूप र यौवनले मनमोहक रूप भएका उस पतिलाई उनकी पत्नी सधैँ सेवा गरिरहन्थिन्। केही थिएन, धन वैभव सम्पत्ति केही पनि छैन, तर पनि पत्नीले चाहिँ ती ब्राह्मण सुमेधा नाम गरेको ब्राह्मणको सेवा चाहिँ गरिरहन्छन्, किनकि उनको नाम थियो पवित्रा। यथा नाम तथा गुण। अब अर्को कुरो यहाँनिर भन्नुहुन्छ कि ती पत्नीले पतिले केही दिनभरि घुम्थे, कसैले केही नै दिँदैन थियो कि सुमेध ब्राह्मणलाई कसैले केही नै दिएन। हुँदा हुँदा कुनै त्यस्तो दुष्कृत कर्म आइलाग्यो, नपाए पछाडि पनि पत्नीले पतिको सेवा गरिरहन्थिन्। आपत्तिकाले गृहिणीं परीक्षा, आपत्तिकालमा त हो नि पत्नीको परीक्षा।
गृहिणी परीक्षा।
अहिलेको समय भयो भने बुढाहरूले मार खान्थ्यो होला कति, बुढा कमा धमाउ छैन, पैसा कमा धमाइ छैन, कहाँ बस्छु भनेर भन्थ्यो होला बिचरा। केही माग्दा पनि केही नदिने, तर पनि ती पवित्राले चाहिँ आफ्नो पतिको सेवा गर्न पर्छ। त्यस्ता हुन्छन् कोही, सबै त त्यस्ता हुँदैनन्, आजकल त अलिकति गाह्रै छ। त यस कारणले गर्दा ती ब्राह्मणलाई चाहिँ ती पवित्राले सेवा गरिरहन्थिन् सधैँभरि। अतिथिम अनि राम्री पनि थिइन्, सुन्दरी पनि थिइन्। त्यस पछाडि आफ्नो पतिलाई बडो राम्ररी सेवा गर्थिन्। र यहाँ भन्नुहुन्छ अझ उनको एउटा राम्रो गुण के रहेछ भने अतिथिम पूजयेत् क्वापि तदा सा क्षुधिता गृहे तिष्ठत्येवं विशालाक्षी न म्लाना मुख पंकजा।
पूजयेत् क्षुधिता गृहे
कति राम्रो स्वभाव यो। कहिले घरमा अतिथिको पूजा सत्कार गर्नु पर्यो भने कोही आउँदैछन् है, आज साधु सन्त कोही आउँछन् है, मान्यजनहरू कोही आउँदैछन् भनेपछि उनी चाहिँ कस्तो स्वभाव थियो अरे भन्दा क्षुधिता गृहे, घरमा भोकै बस्दैन अरे। बेलुकाको 3 बजोस् 4 बजोस्, कोही घरमा पाहुना आउँदैछन्, अतिथि आउँदैछन् भने भोक्कै यसो पानी खायो, फलफुल खायो, तर दाल भात चाहिँ खाएर बस्दैन थियो। हुन त घरमा थिएन, विपत्ति थियो, तर पनि एउटा गुण थियो क्या। त्यसैले सज्जन बडा उनको स्वभाव यो राम्रो हो। भन्छ नि त हाम्रा घरमा कोही अतिथिहरू आउँदै हुनुहुन्छ, उहाँहरूलाई भोजनै गराउनु छ, आउनु नै हुन्छ, टेलिफोनहरू आउँदैछ, मान्यजनहरू हुनुहुन्छ भने सबैले खाए पनि घरमा गृहिणी लक्ष्मी हुनुहुने, उनले लक्ष्मीले चाहिँ पर्खेर बस्नु अरे, उहाँहरू आउनुहुन्छ अनि खाने, अर्थो खाने। तर जो अतिथिलाई खुवाउने छ त्यो बनाएको दाल चामलहरू जुन राइसहरू छ त्यो नि खाउनु हुँदैन अनि खुवाउनु हुँदैन। सबैभन्दा राम्रो गुण हो लक्ष्मीको। देवताहरू अन्नपूर्ण माता उहीँ भान्सा घरमा घुम्नुहुन्छ, आमा दिदीबहिनीहरूको यो स्वभाव। त यस कारणले गर्दा यस्तो स्वभाव उनीमा थियो। विलोक्य भार्यं सुदतिं कर्षन्तीं स्वकलेवरं न भर्तारं क्वचिच्चैव नास्त्यन्नमिति भाषितम्।
भर्तारं नास्त्यन्नामिति भासते।
यहाँ भन्नुहुन्छ सुन्दर राम, उनका शरीरको बनावटका कुराहरू छन्, घरमा अन्नहरू छैनन् भने पनि आफ्नी पत्नीलाई खुसी देखे ब्राह्मणले, हैन? जस्तो खानेकुराहरू केही पनि छैन, घरमा अन्न छैन, तर पनि आफ्नी पत्नी चाहिँ खुसी भएको देखे गुरुजी, सधैँ प्रसन्न हुन्। नभए छोरी मान्छेले हो पनि टार्नु त घरको सबै पर्छ, को अतिथि आउँदैछन्, को परपाहुनाहरू आउँदैछन्, त्यो जिम्मेवारी त छोरी मान्छेको। त घरमा केही अन्न पानीहरू नहुँदा पनि कहिले पनि अँध्यारो अनुहार लगाइनन् अरे क्या ती पवित्राले। कहिले पनि अँध्यारो अनुहार लगाएर घरमा यो छैन त्यो छैन भन्दाखेरि पति आफै ती सुमेध ब्राह्मणले भने ओहो मैले त यस्तो उत्तम पत्नी प्राप्त गरेको छु, आज आफ्नो भाग्यलाई धिक्कार्दै आफ्नी पत्नीसँग गएर ती ब्राह्मणले भन्न थाले, ती सुमेध ब्राह्मणले भन्न थाले, के भन्छन्? कान्ते करोमि किम कार्यम न मया लभ्यते धनम याचयामि नरान भव्यान न यच्छन्ति च मे।
धनं याचयामि नरान् भव्यान् न यच्छन्ति च मे धनं।
हे सुन्दरी, म के काम गरौँ भन त? केही गर्दा पनि मैले धन पाउन सकिनँ, धन कमाउन पनि सकिनँ, केही गर्दा पनि ठुला ठुला भव्य बेस मान्छेसँग पनि माग्छु कहिलेकाहीँ, तर पनि मलाई धन दिँदै दिँदैन सुन्दरी, म के गरौँ? कहिले त यो मान्छेले चाहिँ दिन्छ होला भनेर त्यस्तो आश लाग्छ नि, यो मान्छेले चाहिँ दिन्छ होला भनेर आश लाग्दा त्यसलाई माग्दा पनि दिँदैन। बडे बडे तीर्थहरूमा हामी जान्छौँ, अलि राम्रा मान्छे कपडा लगाएकालाई त अहिले पनि माग्छन्, यसले चाहिँ दिन्छ होला भन्नु, सबैलाई दिन पुग्दैन, खुजुरा हुँदैन। त्यतिखेर सुमेध ब्राह्मणले भने मैले चाहिँ आफ्नै गाउँका आफ्नै ठाउँका ठुला ठुला व्यक्तिहरू जसलाई चाहिँ यसले चाहिँ धन दिन्छ भनेर माग्यो भने याचयामी नरान भव्यान न यच्छन्ति च मे धनम।
ते च मे धनं
त्यस्ता मैले मानेका ठुला ठुला भव्य मान्ने मान्छेसँग पनि माग्छु, तर पनि मलाई धन दिँदैनन्। हे सुन्दरी, म के गरौँ, कहाँ जाउँ, तिमीले नि मलाई भन। हे सुन्दरी, बिना धनले गृह कार्य गृहस्थी चल्नलाई बडो गाह्रो हुन्छ। हो पनि चाहियो, घर व्यवहारमा केही नै छैन, मलाई धन कमाउनका लागि परदेश जानका लागि अब तिमीले आज्ञा देऊ, म कुनै एउटा परदेश जान्छु, कुनै गाउँ जान्छु, कुनै देश जान्छु। तस्मिन् देशे च यद् भाव्यं भाग्यं तत्रापि लभ्यते।
भव्यं तत्रापि लभ्यते।
यस कारणले गर्दा म जान्छु, त्यहाँ गएर धेरै काम गर्छु, धेरै धन कमाउँछु, त्यस देशमा जान्छु, अनि त्यहीँबाट धन पैसा कमाएर लिएर आउँछु। उद्यम त गर्नै पर्छ, उद्यम नगरिकन कुनै पनि कामको सिद्धि हुँदैन। यस कारणले गर्दा बुद्धिमानहरूले सधैँभरि राम्रो कल्याणकारी कर्मको लागि त उद्यम नै बताएका छन्। उद्यम भनेको परिश्रम, कर्म गर्न पर्यो नि। त्यसैले यहाँ भन्नुहुन्छ उद्यमेन विनिषेध, उद्यम बिना केही पनि परिश्रम हुँदैन। ठुला बडा ज्योतिषीलाई गएर चिना देखायौँ, ओहो धन त कति हो कति, पैसा त कति हो कति रहेछ भनेर गुरुजीले भनिदिनु भयो, मानव त्रिलोचन गुरुजीले नै भनिदिनु भयो, कोही ज्योतिष देखाउन आउनुभयो। अब तर कर्मै गरेन भने त उसले धन पाउँदैन नि गुरुजी, के पाउँछ भन्नु?
पाउँदैन, भाग्यमा छ भने कर्म गर्नु पर्यो।
कोही भाग्यमा छ, कर्म गर्न पर्यो। कुनै ज्योतिषीले हात देखायो, धामी ढाक्रा ढ्याङ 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 पारेर कर्म चाहिँ केही पनि गर्दैन, ढ्याङ्ग्रो ठटारेको छ, फलाना ज्योतिषकामा गएको छ, हात देखाएको छ, अनि त्यस पछाडि उता त्यो हुँदैन, सिद्धि हुँदैन। त्यसैले यहाँ भन्यो उद्यमेन बिना सिद्ध कर्मणाम नोपलभ्यते। उद्यम त गर्नै पर्छ, भाग्यमा हुन्छ। ज्योतिष विज्ञानले भनेको छ यो वर्षमा यो हुन्छ, यो वर्षमा यो सबै हुन्छन् आफ्नो हाम्रो तिथि नक्षत्र ग्रह मुहूर्त अनुसार, तर कर्म त गर्नै पर्यो नि, कर्म नगरिकन आउँदैन। कस्तो राम्रा कुराहरू यहाँ चर्चा गरे। आफ्नो पतिको त्यस्तो कुरा सुनेर आँखाभरि ढप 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 आँसु आयो ती अर्धाङ्गिनी, अनि आँखाभरि आँसु आयो हेर्नु त, अटबटाएर विनयले गर्दा। अनि त्यस पछाडि बुद्धिमती नारीले आँखाबाट आँसु आयो, रोइन्। अहिले पनि एयरपोर्ट हुँदै भाइरल भइरहेका हुन्छ, रुँदै हाल्दै गरेका हुन्छ। अहिले त अझ टेलिफोन छ, मोबाइल छ, फेसबुक छ, जहाँ भए पनि कुराकानी हुन्छ। आफ्ना पतिलाई हो पनि बिदा गर्दा, परिवारसँग बिछोड हुँदा कति प्रेम हुन्छ। यिनले पनि म त अब विदेश जान्छु, परदेश जान्छु भन्ने बित्तिकै आँखाभरि टम्मा आँसु आयो। प्रोवाच पाञ्जलिर्भूत्वा विनयान्तकन्दरा। त्यस पछाडि आँखाभरि आँसु डुबाएर बुद्धिमती नारीले हात जोडेर बोलिन्, हजुरभन्दा जानकार कोही छैन, तपाईँले नै आज्ञा दिएकी हुनाले, सोधिएकी हुनाले म अहिले बोलिरहेको छु। हमेसै सधैँभरि आपत्तिमा परेका पनि हितैषी मनुष्यहरूले हितकै कुरा बोल्दछन्। यो पृथ्वी तलमा उनकी पत्नी भन्छन्, जहाँ कहीँ गए पनि पहिले दान गरेको नै मिल्दछ, दान नगरिकन त सुनको मेरु पर्वतमा गए पनि पाइँदैन। गोविन्द भगवानको पुरुषोत्तम भगवानको ती पवित्र हेर्नु न, कस्तो राम्रो वचन भने यिनले।
जय हो, जय हो।
श्लोक पनि गाइदिउँ गुरुजी। पूर्वदत्तम लभ्य लभते यत्र कुत्र महीतले बिना दानं न लभ्येत मेरौ कनक पर्वते।
तमे लभते यत्र कुत्र महीतले विना दानं न लभ्येत मेरो कनक पर्वते। पूर्वदत्ता हि या विद्या पूर्वदत्तं धनं पूर्वदत्ता हि या भूमि इह जन्मनि लभ्यते।
पूर्वदत्ता हि या विद्या पूर्वदत्तं हि या धनं पूर्वदत्ता हि या भूमि जन्मनि लभ्यते। पूर्व जन्ममा जो विद्या दान गरेको छ, पूर्व जन्ममा जो धन गरेको छ, पूर्व जन्ममा भूमि दान गरेको छ, पूर्व जन्ममा केही दान गरेको छ भने त्यही प्राप्त हुन्छ। हामीले पनि अलिअलि गरेका रहेछौँ। आज बद्रीनाथमा आएर एकादशी महात्म्य भागवतको पाठ कथा सुनाउन पाएका छौँ गोविन्द भगवानको।
जय हो।
अनि हजुरहरूले पनि सुन्दिनु भयो। यो सब पूर्व जन्मको कमाइ हो। आज हाम्रो यसरी सोसल मिडियामा पनि भेट भएर भगवत चर्चा गर्नु। यिनले त्यस्तै राम्रो कुरा भने। अझ धन पाउन, पद पाउन, पैसा प्रतिष्ठा पाउनको लागि त पूर्वजन्ममा बाँडेको हुनुपर्छ स्वामीजी, ए पतिदेव। यस कारणले गर्दा विधाता ब्रह्माजीले निधारमा जो लेखिएको छ त्यो नि यहाँ हुन्छ, जहाँ गए पनि त्यही नै मिल्नेवाला छ। के नदिएको चिज कहीँ पनि केही दिएको छैन भने मिल्दैन। कहीँ गए पनि हजुरले परदेश गएर पनि कमाउन सक्नुहुन्न। पूर्वजन्मनि विप्रेन्द्र न मया न त्वया सत्पात्राणाम करे दत्तम स्वल्पम भूर्यपि सद्धनम।
न मया न तया कचित् सत्पात्रा स्वल्पं भूर्यपि सद्धनम्।
कति राम्रो श्लोक भनिन् यी पवित्राले। यिनले के भनिन्? पूर्वजन्मनि विप्रेन्द्र, हे ब्राह्मण, पूर्वजन्ममा हे पतिदेव, पूर्वजन्ममा न मैले न तपाईँले सत्पात्रहरूका हातमा दान गर्यौँ, हामी दुइटै बुढाबुढी उस्तै रहेछौँ। गोविन्द भगवानको।
जय हो।
हजुरले अलिकति दिएको भए त म यहाँ खुसी हुन्थ्यो नि, न हजुरले दान गर्नुभएछ न मैले गरेँ। आज दुइटै हाम्रा ब्रह्माजीले जोडी बाँधिदिए। हामी पनि यसमा खुसी हुनुपर्छ है कहिलेकाहीँ। यो श्लोकलाई एकदम गम्भीर हुनु। कहिलेकाहीँ जति मेहनत गर्दा प्रयास गर्दा पनि गर्दा भएन भने पूर्व जन्ममा राखिएन भनेर यसपटक चाहिँ बहुत खुसी हुनुपर्छ। धनै छैन भनेर होइन। त्यसैले भन्यो नि आत्माको हरिभक्तिको, हरिचिन्तनको, भगवत चिन्तन। तपाईँ र म दुइटै उस्ने रहेछौँ पूर्व जन्ममा, केही पनि गरिनछौँ हामीले। नभए त अलिकति मैले गरेको थिएँ, हजुरले गरेको थियो भए त केही न केही त हाम्रो हातमा दिन्थ्यो नि त विधाताले। त्यस कारणले गर्दा कुनै सत्पात्र, सत्पात्राणाम करे दत्तम स्वल्पम भूर्य विष, केही गरेनौँ हामी।
करे दत्तं स्वल्पं भूर्यपि सद्धनम्।
कथा बहुत लामो हुने रहेछ, अब यसलाई अझै संक्षिप्त गर्दै जाउँ। यस कारणले गर्दा अब यसको रहस्य के हो भने पति र पत्नीमा संवाद भयो, लामो कुराकानी भयो। त्यसैले अब हजुर मलाई छोडेर नजानुहोस्, हजुर परदेश जानुहुन्छ भने मलाई मान्छेले हेर्ने दृष्टिकोण नै बदलिन्छ। न आमा, न बाबु, न दाजु, न भाइ, न सासू, न ससुरा, न अरू मानिसहरू, आफ्ना बन्धुबान्धवहरू, पूर्वासीहरू, छरछिमेकीहरू, कोही पनि पति नभएकी नारीलाई सत्कार गर्दैन। पनि त्यो अब धेरै समय अगाडिको कथा पनि हो पनि। त्यस कारणले गर्दा पतिको आज्ञामा रहने, पतिको सेवा गर्ने, पतिलाई मान सम्मान गर्ने नारीको त अहिले पनि जहीँ पनि ओहो फलानाको जस्तो हुनु, फलानो जस्तो हुनु भनेर त सम्मान गरेकै हुन्छ। त्यसैले हजुर छोडेर जानुभयो भने पति हजुरले मलाई छोडेर जाँदा म नारीलाई सबैले दुर्भागा भन्छन्, दुष्ट भन्छन्, निन्दा गर्न सक्छन्। यस कारणले गर्दा मलाई छोडेर नजानुहोस्, जो मिलेको छ खाइपी सुखपूर्वक हामी बसौँला भनेर यिनले त्यो प्रार्थना गरे। तस्मात् अत्र स्थिरो भूत्वा विहरस्व यथासुखम। यस्तै भयो, तपाईँको भाग्य अनुसारको प्राप्ति यहाँ भइहाल्छ भनेर उनले विदेश जान दिनन्। त्यति पत्नीको कुरो सुनेर ती विद्वान ब्राह्मण पनि कतै पनि गएनन्। अब परदेश नजाने निर्णय गरे, ठिकै हो, अब जति छ त्यही प्रार्थना गरौँला भनेर फेरि बसे। कस्तो राम्रो क्या आध्यात्मिक परिवार भनेको यही। नभए मान्छेहरू धनको लागि, वैभवको लागि आज टाढा हुने, त्यस पछाडि पति पत्नीमा मनमुटाव हुने आज कति देखिरहेका छौँ हामीले। हेर्नु त संसारमा कस्तो राम्रो परिवार। त एक दिन यही धैर्यताले गर्दा उनीहरूको घरमा एकजना ऋषि आउनुभयो, मुनि आउनुभयो। कुन? तावत् तत्र समायात कौडिन्यो मुनि सत्तम दृष्ट्वा समागतं दृष्ट सुमेधा द्विज सत्तम।
कौडिन्यो मुनिसत्तमः दृष्टा
कौडिन्य नाम गरेका ऋषि मुनि यत्तिकैमा आइपुग्नुभयो। ती ऋषिलाई आएको देखेर अत्यन्त खुसी भएका ती सुमेधा ब्राह्मण पत्नीसहित जराक जुरुक उठिहाल्यो। यत्रो मुनि आइदिनु भयो आज, ओहो भनेर जराक जुरुक उठेर ब्राह्मणले शिर साष्टाङ्ग गरिदिए। साष्टाङ्ग गरे, उनकी पत्नीले चाहिँ पञ्च प्रणाम गर्यो। पञ्च प्रणाम गरेर आज हामी धन्य भयौँ, आजमा हामी भाग्यमानी भयौँ, कृपा आज कृतार्थ भयौँ, हाम्रो जीवन सफल भयो। धन्योस्मि अनुगृहीतोस्मि सफलं जीवितं मम सभार्या सहसोत्थाय न नाम शिरसा कृता।
सफलं जीवितं शिरसा सकृते।
कति राम्रो शिर उठेर प्रणाम गरे। आज हाम्रो भाग्य, आज हजुर महात्माको हामीले दर्शन पायौँ। आसनमा बसाले, पाद्यमर्घ्यमले पूजा गरे अनि ऋषिलाई विधिपूर्वक यथेष्ट भोजन गराए आफ्नो घरमा जे थियो। स्त्रीहरूमा अति उत्तम पवित्र ब्राह्मणीले हे विद्वान, कुन प्रकारले हाम्रो दरिद्रताको नाश होला, हाम्रो गरिबी जुन छ, विपत्ति छ, त्यो कसरी नाश होला? बिना दत्तम कथम लभ्ये धनम विद्या कुटुम्बिनम मामे भर्ता परित्यज गन्तु कामद्य वर्तते। पूर्व जन्ममा दान नदिकाले यस जन्ममा धन, विद्या, असली स्त्री पाइ त्यही नै पाइन्छ, तर त्यही पनि मेरा पति मलाई छोडेर आज अर्कै देशतिर पराया नगरमा नचिनेका मान्छेसित भिक्षा माग्नका लागि जाने इच्छा गरिरहनु भएको छ। हे कौडिन्य महामुनि, हामी दरिद्रताले घेरिरहेका छौँ, अगाडि कुनै नदिएको वस्तु आज पाइँदैन। त्यस कारणले गर्दा अब हाम्रो दरिद्रताको लागि के गरौँ भनेर यस्तै यस्तै मुनिलाई प्रश्न गर्दै गर्दै जाँदा मुनि बडो प्रसन्न हुनुभयो। त्यस पछाडि आज ती पवित्रा सुशीलाले भनेको कुरो सुनेर कौडिन्य नाम गरेका महामुनिले चित्तमा एकछिन घोरिनु भयो अरे क्या, के दिउँ अब यिनीहरूको दरिद्रतालाई समाप्त गरिदिनेवाला, के गरौँ भनेर एकछिन घोरिएर अति उत्तम व्रतको बारेमा ऋषिले भन्न थाल्नुभयो। परमा नाम विख्याता विष्णु स्थितिरनुत्तमं मालिम नुचेतुया कृष्ण भुक्ति मुक्ति फलप्रदा।
तिथिरनुत्तमा मलिं लुचेतु या कृष्ण भुक्तिमुक्ति फलप्रदा।
अधिक मासको कृष्ण पक्षमा पर्ने विष्णुको अति उत्तम जुन तिथि हुन्छ त्यो परमा एकादशीको नामले विख्यात छ। त्यस व्रतीले भुक्ति र मुक्ति दुवै दिन्छ तिमीहरूलाई। त्यही एकादशीका दिन व्रत गर्नु, रात्रिमा जागरण गर्नु, विधिपूर्वक उपवास गर्नु अत्यन्त मङ्गलकारी व्रत हो। पहिले कुबेरले पनि यही व्रत गरेका थिए अनि शिवजीले पनि धनको मालिक बनाइदिनु भयो। कुबेर किन धनी भएका रहेछन् त ती कुबेर भन्दा यही एकादशी गरेर शिवजीले अथाह सम्पत्ति बनाइदिनु भयो। राजा हरिश्चन्द्रले पनि यो व्रत गरे, धनहरूका मालिक धनाढ्य भए अनि शत्रुरहित निष्कण्ठ राज्य र पत्नी समेत उनैले प्राप्त गरेका थिए। त्यस कारणले गर्दा हे विशालाक्षी, अत्यन्त मङ्गलकारी यो कृष्ण पक्षको जुन परमा एकादशी हो, एकदम घाम टल्क्यो है, परमा एकादशी हो, यसको व्रत गर्नु। र एक दिन मात्रै होइन, एकादशीदेखि लिएर पञ्चरात्रिको विधिले व्रत गर्नु।
5 दिनसम्म ब्राह्मणलाई आफूले स्नान गर्नु, भगवानको पूजा गर्नु, हविष्य ग्रहण गर्नु, सकेसम्म प्रत्येक दिन ब्राह्मणलाई भोजन गराउनु। एकादशीमा त भोजन गराउन भएन, द्वादशीदेखि औँसीसम्म भएन, प्रत्येक दिन भएन भने अन्तिममा ब्राह्मण भोजनको लागि केही छुट्याइदिनु। यस्ता प्रकारले 5 दिन 5 रात्रिसम्म व्रत गरेर प्रशस्त आफूले सकेको केही दान पुण्यादि गर्नु, ब्रह्मचर्यमा रहनु। यस कारणले गर्दा तिमीहरूको धन वैभव बढ्नेवाला छ भनेर भनिदिइसके पछाडि सुमेधा ब्राह्मण र दम्पतिले पनि पञ्चरात्रिको विधिले एकादशीदेखि औँसीसम्म व्रत गरे, भगवानको जागरण गरे। त्यस पछाडि गएर व्रत भक्ति गरेर भगवानको आराधना गरेका थिए। ठिक पाँचौँ दिन भएको थियो। पाँचौँ दिन व्रतलाई पूर्णाहुति गर्न लागेका थिए। परमा एकादशी व्रतको प्रभाव ऋषिको आशीर्वचनले त्यहाँ के भयो त भन्दा पाँचौँ दिनमा कुनै राजभवनबाट दत्त्वा नवीन भवनम भव्य वस्तु समन्वितम वासयामास विधिना विधिना प्रेरित स्वयं दत्त्वा ग्रामं वृत्तिकरं ब्राह्मणाय सुमेधसे प्रसन्नस्तपसा राजं तं स्तुत्वा सगृहम्।
समन्वितं विधिना प्रेरितः स्वयं वृत्तिकरं ब्राह्मणाय सुमेधसे सन्नस्तपस्सं तं स्तुत्वा स्वगृहं ययौ।
एकजना राजा आइपुगे, राजाका छोरा के युवराज। ती युवराजले आएर ती ब्राह्मण दम्पतिलाई त एउटा गाउँै एउटा पुरै भवनै जिम्मा लगाइदिए अरे। ल है यो तपाईँहरूको भयो भन्दै राजाका छोराले भयो भने के छ, ऋषिको आशीर्वाद। अब यस कारणले गर्दा उनीहरूलाई प्रत्यक्ष रूपमा एउटा राजाका छोरा युवराजले देखे, बडा भरिभराउ पूजाआजा गरेको र ती ब्राह्मण र ब्राह्मणीलाई देखेर सबै वस्तुहरूले परिपूर्ण भएको अनि भव्य वस्तुहरूले भरिभराउ भएको नयाँ घर दिए। विधाताले प्रेरणा गरेकाले स्वयं विधिपूर्वक उनलाई घरमा लगेर बसाए। दत्वा गामं वृत्तिकरं ब्राह्मणाय सुमेधसे प्रसन्नस्तपसा राजा त्वं स्तुत्वा सगृहं ययो।
सुमेधसे प्रसन्न
त्यो घर दानमा जिम्मा दिए राजपुत्रले र उनीहरूले आफ्नो स्तुति प्रसन्न गरेर घर गए। त सुमेधा दम्पतिले यो अधिक मासमा परेको परमा एकादशीको भक्तिपूर्वक व्रत उपवास गरे। यो त एउटा उदाहरण महात्म्यको कथा सुनाउनु भयो। त्यसैले यो एकादशीदेखि 5वटा दिन हामी पनि साह्रै चोखो नितो गरौँ। भगवत भक्त वैष्णव सज्जनहरूले जति सकिन्छ अनि स्नान गरौँ प्रत्येक दिन। महिनाभर स्नान गर्न सकेन तीर्थहरूलाई सम्झ्यौँ, जति दान पुण्यादि गऱ्यौँ त्यसको फल धेरै हुनेछ। त्यस पछाडि जसरी किन गर्ने त मनुष्यहरूले नि यो व्रत पञ्चरात्रिको व्रत भनेर यहाँ धेरै प्रशंसा गर्दै भन्नुभएको छ। पुष्कर आदि गरेका तीर्थहरू, त्यस्तै गङ्गा आदि गरेका पुण्य नदीहरू, गाईदान जस्ता मुख्य दानहरू सबै गरेको पञ्चरात्रिको व्रतले नै प्राप्त हुन्छ। कहीँ जान पाइएन, बद्री केदार कहीँ जान सकिएन भने पनि पञ्चरात्रिको व्रतविधिले त्यो पुण्यफल प्राप्त गर्दछ। जसले पञ्चरात्रको व्रत गर्यो भनेको एकादशीदेखि औँसीसम्म उसले गया श्राद्ध पनि गर्यो एक प्रकारले। सारा पितृहरूलाई पनि तृप्त पार्यो, पितृहरू पनि त्यसैमा तृप्त हुने। सारा व्रतमा पनि गर्यो, व्रतमा खण्ड भएका चिज भने पनि त्यसले सिद्धि गर्यो। कहिलेकाहीँ व्रत खण्डित हुन्छ, त्यो पनि पुरा हुन्छ। द्विपदाम ब्राह्मणम श्रेष्ठ, जस्तै दुई गोडाहरू हुनेमा ब्राह्मण श्रेष्ठ हुन्, चारवटा गोडा हुनेमा गौमाता श्रेष्ठ हुनुहुन्छ, देवताहरूमा इन्द्र श्रेष्ठ छन्। त्यस्तै गरेर महिनाहरूमा पनि भगवानले शरणमा लिएको यो पुरुषोत्तम मास श्रेष्ठ छ। भक्तवत्सल भगवानको पुरुषोत्तम मासको।
जय।
यसरी भगवान श्री कृष्णले युधिष्ठिरलाई, हे निष्पाप युधिष्ठिर, मलमासको त्यसमा पनि परमा एकादशीको उपवास व्रत गर्नाले पुण्यको बारेमा मैले तिमीलाई सोधेको थिएँ, जो तिमीले सोधेको थियौ मैले विस्तारपूर्वक बताएँ। हे नृपश्रेष्ठ, मनुष्यहरूका सबै विघ्न बाधा शान्त गर्ने, सबै तरहले शान्ति दिने, भोग दिने, भुक्ति मुक्ति प्रदान गरिदिने यो एकादशीको मैले तिमीलाई सुनाएँ। र मलमास, अधिक मास, अरू महिनाहरूको जसले यो अधिक मासमा परमा एकादशीको महात्म्य श्रवण गर्दछ, विधिपूर्वक व्रत गर्दछ, पृथ्वीमा उसले दुर्लभ भोगहरू, वस्तुहरू, सामग्रीहरू प्राप्त गरेर अन्तिममा वैकुण्ठवास प्राप्त गर्दछ। जो कोही पनि मनुष्यहरू यस संसारमा नुहाइधुवाई गरेर शुद्ध पवित्र भएर शुद्ध विधिले अर्थात् विधिपूर्वक दुवै मलमासका एकादशी या पञ्चरात्रको विधि गर्दछन् भने ती मनुष्यहरू मृत्यु भए पछाडि जीवनभरि सुख ऐश्वर्य वैभव प्राप्त गरेर र मृत्यु पछाडि पनि उनीहरू भगवान विष्णुको धाम वैकुण्ठमा जानेछन्। ते भुक्त्वा दिवि विभवं सुरेन्द्र तुल्यं गच्छेयुस्त्रिभुवनं मदिन्तस्य गेहम्।
तदिव्यं सुरेन्द्रतुल्यं गच्छेयुस्त्रिभुवनवन्दितस्य गेहं।
भगवानकै वैकुण्ठमा जानेछन्। गोविन्द भगवानको दिनभरि कथा नि सुन्ने हो यस्तो पावन दिनमा, र सँगसँगै भागवतको कथा पनि बद्रीधामबाट चलिरहेको छ।
जय हो।
यी सबै प्रसङ्गहरूलाई श्रवण गरेर हजुरहरू पनि भक्तिमा आनन्द लिनुहोला, यहाँ आएकै अनुभव गर्नुहोला। एकादशीका दिन पावन दिनहरू, भागवतको कथा, एकादशीका महात्म्यहरूले जीवन सबैको धन्य बनोस् भन्दै अब हामी सबै तिनैजना आजको एकादशी सत्सङ्ग महात्म्यबाट बिदा हुन्छौँ। जय श्रीमन्नारायण, जय बद्रीविशाल।
जय श्रीमन्नारायण, जय बद्रीविशाल।